हाम्रो बीचमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती हुनुहुन्छ। नीलकण्ठ उप्रेतीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
अब भोलि मतदान होइन, 84मा हुने निर्वाचन 2082मा सर्यो। वर्तमान चुनावी माहौललाई कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ? विगतका निर्वाचनसँग तुलना गर्दा कस्तो फरक छ यो भोलिको निर्वाचन?
निर्वाचन यो एउटा महायज्ञको रूपमा लिनुपर्छ, नेपालले लिने गरिएको छ। निर्वाचनलाई लोकतन्त्रको मुख्य यो चाहिँ यो पाइलो हो।
मेरुदण्ड।
लोकतन्त्र यदि देशमा रहने हो, प्रजातन्त्र देशमा रहने हो भने चाहिँ निर्वाचन नभई हुँदैन। त्यस कारणले हामी त्यसैमा छौँ, त्यसैमा लागेका छौँ। भोलिको निर्वाचन को तयारी पूर्ण भइसकेको छ। अब हामी तयारी हुनु छ। निर्वाचन आयोग पूर्ण रूपमा तयार भएको छ र प्रत्येक मतदान केन्द्रमा हाम्रा कर्मचारीहरू र आवश्यक सामग्रीहरू, हाम्रो चाहिँ सुरक्षाका व्यवस्थाहरू सबै भइसकेको निर्वाचन आयोगले भनेको छ, हामीले सुनेका छौँ। अब चाहिँ जिम्मेवारी चाहिँ सबै हामी नेपालीको छ। यो यज्ञमा अब मतदान गर्न जाने प्रक्रियामा हामी छौँ, त्यस्तो अवस्था हो अहिलेको।
अब यो निर्वाचनको निष्पक्षता र विश्वसनीयताको सुनिश्चितता गर्न सबैभन्दा ठूलो चुनौती के होला आजको दिनमा चाहिँ?
चुनौती भनेको हामीले नबुझेर अन्यथा गर्न कोसिस गर्नु गलत हुन्छ, त्यो चाहिँ चुनौतीको रूपमा लिनुपर्ने हो। नबुझेर अथवा देशको लागि के चाहिने हो र कस्तो निर्वाचन हुनुपर्छ, कसरी गर्नुपर्छ भन्ने, अथवा कसरी मतदान गर्नुपर्छ, कसलाई मतदान दिँदाखेरि ठिक हुन्छ भन्ने परिकल्पना अथवा सोचाइ बुझाइ समेत लिएर अनि ठिकसँग मतदान कसरी गर्ने हो, मत खेर नफाल्ने कसरी हो र अनि कति बेलादेखि कति बेलासम्म चाहिँ मतदान गर्न पाइन्छ र मेरो ठाउँ मतदान गर्ने कुन ठाउँमा हो, त्यहाँ मेरो नाम छ कि छैन र यी आदि इत्यादि कुराहरू हाम्रा मतदाता सबैले, हामीले सबैले थाहा पाएर अनि मतदान केन्द्रमा समयमै गएर शुद्धसँग मतदान गर्ने भनेको आफूले चाहेको व्यक्ति अथवा दल दुइटैलाई अब ठिकसँग गलत नहुने किसिमले, मत खेर नजाने किसिमले मतदानमा छाप, मतपत्रमा छाप लगाउने प्रक्रियामा चाहिँ अब मनन गर्दै जानुपर्ने अवस्था छ र यसको लागि हामी सबै एउटै ठुलो महायज्ञमा जान गइरहेछौँ। भोलि बिहान 7 बजेदेखि मतदान सुरु हुन्छ होला। त्यसपछि हामी यो ठुलो काम, अत्यन्त महत्त्वपूर्ण काम, देश निर्माणको काम, देश विकासको काम, भोलिको नेपालको काम र यो देशलाई चाहिँ संसारको उच्चतम र अत्यन्त सुन्दर देशलाई चाहिँ त्यस्तै सुन्दर लोकतन्त्रको स्थापना र त्यस्तै राम्रो गरेर हामी अगाडि बढ्ने, विकासको आवश्यकतालाई चाहिँ पूर्ण गर्ने खालको निर्वाचन, यो निर्वाचनले हामीलाई राम्रो बाटो दिन सकोस् भन्ने यो सङ्कल्प गरेर हामी निर्वाचनमा जाँदैछौँ भोलि।
अब सरलाई धेरै निर्वाचनको अनुभव पनि छ होइन, निर्वाचन यहाँले गराउनु भएको छ, देशका धेरै निर्वाचन हेर्नु पनि भएको छ। केही निर्वाचन क्षेत्रलाई संवेदनशील पनि घोषणा गरिएको छ। सुरक्षा व्यवस्थापनको पर्याप्तता र राजनैतिक प्रतिस्पर्धा पनि अहिले अलिकति बढी पेचिलो र तीव्र देखिन्छ। यसको जोखिमका पाटाहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ सर?
यो निर्वाचन हुन सक्यो भने मात्र निर्वाचन निष्पक्ष र कुनै अस्जिलो बिनाको, अब यसलाई मैले धाँधली नभनेर निष्पक्ष र कुनै किसिमको अस्जिलो नपार्ने किसिमबाट सम्पन्न गर्नु हामी सबैको कर्तव्य भएको हुनाले चाहिँ मलाई लाग्छ जो जति यसमा सहभागी हुनुहुन्छ दलको रूपमा, उम्मेदवारको रूपमा, मतदाताको रूपमा, यो मेरो देश अथवा हाम्रो देश र यो प्रक्रिया हामीले चुनेर ल्याएको प्रक्रिया, हामीले ल्याएको संविधानत ल्याएको प्रक्रिया हो। यो प्रक्रिया अनुसार हामी जानुपर्दछ। यसका विधि छन् र विधान छन्, यसका चाहिँ आचरण छन् पालना गर्नुपर्ने। यसप्रतिको चाहिँ म, मेरो देश र मेरो भोलिको नेपाल भनेर चाहिँ सङ्कल्प गर्नुपर्ने, भोलिको नेपाल निर्माणको लागि सङ्कल्प गर्ने प्रक्रियामा जाँदाखेरि मैले मात्रै जित्नुपर्छ, मैले नै जित्ने हो र मैले जसरी पनि जित्नुपर्छ, मैले जसरी पनि भोट मेरो पक्षमा पार्नुपर्छ भन्ने किसिमको त्यस्तो खालको कुरा लिएर चाहिँ विवाद र द्वन्द्वमा जाने मलाई देख्दिनँ। मैले त्यो किसिमको परम्परा छँदा पनि छैन नेपालमा। मैले चाहिँ आजसम्मको निर्वाचन हेर्दाखेरि चाहिँ निर्वाचनको दिन मतदान केन्द्रमा जति मतदान केन्द्र छन्, मतदान स्थल छन्, त्यति ठाउँमा चाहिँ निर्वाचन निरन्तर रूपमा शान्त रूपमा भएको अवस्था हो। सबै निर्वाचनमा त्यति कहीँ कतै एक आध प्राकृतिक अरू कारणले रोकिएको अवस्थामा बाहेक अन्य कारणले चाहिँ निर्वाचनमा कुनै किसिमको बाधा आउने गरेको छैन। हामीले अहिले आएको कुनै बाहिरबाट कोही आएको छैन नेपालमा मतदान मतलब निर्वाचनमा भाग लिनलाई, मतलब दलको रूपमा नेपाली नै हुन् र तिनै दलहरू हुन् जो हिजो थिए आज पनि छन्, सबैलाई थाहा छँदैछ। हिजोका तिनै मतदान हुन्, मतदाता हुन् जो अघि 18 वर्ष पुगिसकेका छन् भने तिनीहरू थपिएका छन्, तिनै मतदाताहरू हुन्। त्यस कारण चाहिँ मलाई लाग्छ यसमा त्यस्तो विवाद, द्वन्द्व, समस्या हुन्छ भन्ने कुरा हामीले परिकल्पना गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
तर कतिपयले के पनि संशय व्यक्त गर्छन् भने नि
कहीँ त्यस्तो असिलो पर्ने स्थिति छ भने तापनि हामीले आवश्यक पर्ने व्यवस्था निर्वाचन आयोगले गरिसकेको अवस्था छ। त्यस कारणले हामी सबै मिलेर जाने हो र मत गोप्य मत हो, आफूले कसलाई दिन मन लाग्छ त्यसलाई दिने हो। त्यस कारणले मलाई लाग्छ मैले नकारात्मक रूपमा अहिले कुरा गर्ने अवस्था मैले देखेकै छैन। सम्पूर्ण रूपमा तयारीको अवस्थामा
भाद्र 23 र 24 को जेनजी विद्रोह पछाडिका जुन अलिकति परिस्थितिहरू थिए त्यसले गर्दाखेरि के समस्या छ भनेर राजनैतिक दलहरूले र केही व्यक्तिहरूले विश्लेषण गरेको सुनिन्छ कि अहिले के असर पार्छ?
केही पनि समस्या हुँदैन। यसको निर्णय दिने भनेको मतदाताले हो। मतदातालाई मतदान केन्द्रमा जान दिनु भएन भने समस्या हुन्छ। कसैले मतदान गर्दै गर्दा तपाईँले चाहिँ त्यसलाई अस्टिलो पार्न खोज्नुभयो र आफूले मात्रै एकलौटी भोट हाल्न थाल्नुभयो भने त्यहाँ समस्या हुन्छ। त्यति बेला निर्वाचन आयोगको तर्फबाट चाहिँ बसिएका रहेका त्यहाँ व्यवस्थापनमा खटेका कर्मचारी र सुरक्षा निकाय तथा अन्य सबैले यो निर्वाचन पर्यवेक्षकहरू समेतले पनि चाहिँ त्यहाँको अवस्थाको जानकारी गराउनेछन्। आज चाहिँ मैले के भन्छु भने नि, भोलि मलाई पटक्कै पनि एउटा निर्वाचन एउटा पनि मतदान केन्द्रमा कुनै किसिमको बाधा अवरोध हुने छैन र शान्तपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनेछ भन्ने मलाई चाहिँ लाग्छ। कि नेपालीहरूले धेरै मतदान गरिसकेका छन्, हामी धेरै निर्वाचन चलाएर आएका छौँ सबैले, हामी मेरो मात्रै होइन, सबै हामी नेपालीले जो निर्वाचनमा हिजो भाग लियौँ र आज पनि भाग लिँदैछौँ, हामीसँग अनुभव छ। र हिजोको तपाईँले हेर्दै जानुभयो भने चाहिँ गएका निर्वाचनहरूलाई हेर्नुहोस्, कहिले निर्वाचनको दिन भएको निर्वाचन खेर मतलब हुन नसकेको कारण चाहिँ प्राकृतिक कारणले बाहेक अरू कुनै कारणले चाहिँ रोकिन गएको छ भनेर चाहिँ मैले यसलाई चाहिँ उल्लेख गरिरहनु पर्ने अवस्था देखेकै छैन। त्यस कारणले हामीले यति बेला चाहिँ डर बाँड्दैनौँ, हामी खुसी बाँड्छौँ, यति बेला चाहिँ निश्चितता बाँड्छौँ, हामी ढुक्क बाँड्छौँ र ढुक्क भएर जान्छौँ र ढुक्कसँग मतदान गर्छौँ र यसमा कुनै किसिमको बाधा अवरोध आउने अवस्था हुँदैन र त्यो आएको अवस्थामा त्यसलाई नियन्त्रण गर्न सक्ने क्षमता पनि देशले बोकेको छ र त्यसलाई चाहिँ आवश्यक कारबाही गर्न पनि सक्ने अवस्था हुन्छ। त्यसो भइ नै गयो कोही एक आएको आध भने त्यसलाई चाहिँ हामीले व्यवस्था गरेर फेरि निर्वाचन गरेर पनि सम्पन्न गर्ने गरेका छौँ। त्यस कारणले हामी सबभन्दा पहिला हामी सबै एउटै लाइनमा हिँडेका छौँ, एउटै कर्ममा हिँडेका छौँ, एउटै मर्मको लागि चाहिँ हामी हिँडेका छौँ र हामी एकचोटि फेरि चाहिँ निर्वाचन गर्नु पर्यो, फेरि 5 वर्षपछि अर्को निर्वाचन गर्नुपर्छ। जुन 84को चाहिँ 82मा आएको छ त के भयो, सरकार चाहियो, संसद चाहियो, हाम्रो विकास चाहियो, हामी अगाडि जानलाई योजना चाहियो र हाम्रो काम गर्नको लागि हामीले मान्छे खटाएर पठाउन खोजेको हो। त्यो सांसद त्यो हामीले पठाएको काम गर्नलाई पठाएको प्रतिनिधि हो। त्यो प्रतिनिधि हामीले त्यहाँ पठाउने क्रममा हामीले सबैको मतले जितेर जाने प्रतिनिधि हामी सबैको साझा प्रतिनिधि हो। त्यस कारणले मैले चाहिँ यो गाह्रो हुन्छ भन्ने जस्तो मलाई केही पनि लाग्दैन र वातावरण एकदम राम्रो भइरहेको छ,
अब निर्वाचन आयोगको निष्पक्षता उप्रेती सर होइन, प्रभावकारिता, निर्वाचन आयोगले अहिले लिएको स्ट्यान्ड, एक्सन र तयारीलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
तयारी पूर्ण रूपमा छ। निर्वाचन आयोग हिजो थियो, अस्ति पनि थियो र आज पनि छ। निर्वाचन आयोग निरन्तर रहने संस्था हो। त्यो संस्थामा अनुभव पनि सधैँ बसिरहन्छ त्यहाँ। त्यो संस्था भनेको सम्पूर्ण कर्मचारी र सम्पूर्ण हामी सबै नेपालीहरूको साझा अनुभवको संस्था हो र हामीले निर्वाचनको तयारीको कुरा, निर्वाचन कानुनको कुरा, निर्वाचनमा गर्नुपर्ने सबै विधि विधानका कुराहरूमा चाहिँ हामी नेपालीहरू पूर्ण रूपमा अनुभवी छौँ। कर्मचारीहरू बारम्बार निर्वाचन गराइसकेका कर्मचारी हामी छौँ। त्यस कारणले मलाई लाग्छ यहाँ नयाँ कुरो केही पनि भइरहेको छैन। निर्वाचन प्रणाली उही हो, मतपत्र उस्तै हो, अरू कुनै अर्को अनौठो कुरो चाहिँ केही पनि भएको अवस्था होइन। खालि 2 वर्ष अगाडि आएको हो त्यो निर्वाचन। दल हिजो पनि थिए, आज पनि छन्। हिजो पनि प्रतिस्पर्धा थियो, स्वच्छ हुनुपर्छ प्रतिस्पर्धा, आज पनि स्वच्छ प्रतिस्पर्धा हुन्छ। अनि त्यो मतपत्रमा छाप लगाएपछि त्यो छाप गनिसकेपछि जसले जित्ने हो परिणाममा त्यो सर्वस्वीकार्य हुन्छ र हुनुपर्दछ। त्यो गोप्य मतदान नै सबभन्दा यसको ठुलो दान हो। यो यज्ञको कुरामा गर्दाखेरि चाहिँ यो हुन्छ कि त्यो हुन्छ कि भन्ने कुनै किसिमको शङ्का लिएर चाहिँ हामी बाहिर जाने अवस्था चाहिँ छँदै छैन।
अहिलेको अवस्थामा आचार संहिता उल्लङ्घनका पनि नयाँ नयाँ घटनाहरू छन् होइन, सामाजिक सञ्जालको बढ्दो तीव्र छन् होइन।
आचार संहिता भनेको हामी घरमा पनि आचार संहिता लागू हुन्छ नि। बालाई बा भन्छौँ, आमालाई आमा भन्छौँ अथवा हजुरबुवालाई हजुरबुवा भन्छौँ। हामी बहिनीलाई बहिनीकै रूपमा हेर्छौँ, श्रीमतीलाई श्रीमतीकै रूपमा व्यवहार गर्छौँ। आचार भनेको कुनै स्पेसली निर्वाचन आयोगले भनेर गरिदिएर अथवा लेखिदिएर भन्ने होइन। हामी जन्मेदेखि आचरण चाहिँ सिक्दै आएका हुन्छौँ। निर्वाचनको आचरण पनि हामी सबैलाई थाहा छँदैछ। थाहा छँदा छँदै उल्टो बाटो हिँड्न थाल्नेहरूलाई चाहिँ कारवाही गर्ने व्यवस्था अवश्य पनि छ, निर्वाचन आयोगले गर्नेछ। अब त्यो लुकेर अँधेरोमा गरेको कारवाही चाहिँ त्यत्तिकै थाहा नभएपछि चाहिँ र प्रमाणसहित नआएपछि त कारवाही हुने गरेको हुँदैन, कसैले पनि गर्न सक्दैन। नदेखेको र नभएको कुरा ल्याइएको छ अथवा देखिएको छैन, प्रमाण पनि आएको छैन भने निर्वाचन सम्बन्धी विधि विधानबाट पर गएर कसैले केही गरेको छ भने त्यो प्रमाण आउनु पर्यो, रिपोर्टिङ हुनु पर्यो, निर्वाचन आयोगले प्रमाणसहित चाहिँ विषय आउनु पर्यो, कारवाही हुने के उम्मेदवारले निर्वाचनमा विजयी भइसकेपछि पनि प्रमाणसहित केही आयो भने त्यो उम्मेदवार होइन, त्यो विजय पद समेत खारिज हुन सक्ने स्थितिको अधिकार निर्वाचन आयोगसँग हुँदा हुँदै हामीहरूले चाहिँ अब यसमा धेरै यो कुरा सबैले बुझ्नु पनि पर्यो र त्यो अनुसार हामी चल्नु पनि पर्यो भन्ने मलाई लाग्छ।
होइन, निर्वाचनको मुखमा कतिपय भिडियोहरू आए होइन, कतिपय वृत्तचित्रहरू आए, सामाजिक सञ्जालमा पनि विभिन्न किसिमका होइन टिका टिप्पणीहरू, मौन अवधिकै बिचमा पनि भएका कतिपय क्रियाकलापहरू, यसलाई चाहिँ अलिकति नियमन गर्न आयोग चुकेको हो कहीँ कतै?
यो अलिक कठिन पनि छ आयोग चुक्नुभन्दा पनि। के छ भने आयोगले भन्नुपर्ने भनिसकेको छ, निर्देशन दिनुपर्ने दिइसकेको छ। हामी नेपालीहरू हामीले चाहिँ पाएको सुविधालाई चाहिँ सदुपयोग गर्ने प्रयत्न गर्नुपर्छ। राम्रा कुरा गरेर आफूलाई चाहिँ हाम्रा कुरा गरेर राम्रा कुरा गरेर आफूलाई चाहिँ जनताको मतदाता समक्ष जानकारीमा पुर्याउने र उनीहरूलाई चाहिँ प्रभावित गरेर चाहिँ निर्वाचनमा मत लिने प्रक्रियामा जानुपर्ने हुन्छ। त्यस्तो नगरेर अन्यथा गरिएको र अथवा कसैद्वारा कसैको लान्छना लगाउने अथवा प्रतिशोध लिने खालको चाहिँ कुरा गरेको भए मतदाताले त्यस्ता व्यक्तिलाई, त्यस्ता समूहलाई अथवा त्यस्तो दललाई चाहिँ उनीहरूले नै आफै पनिसमेन्ट, मतदाताले नै पनिसमेन्ट दिने हो। खास गरेर भन्ने हो भने चाहिँ मतदाता नै सर्वोपरि हो र मतदाताले नै कसलाई जिताउने र कसलाई हराउने अथवा कसलाई नल्याउने भन्ने निर्णय गर्ने उनीहरूको सामूहिक विद्वताको परिणाम हो। त्यस कारणले मतदाताहरूको विचार र विवेकको प्रयोग हुन्छ यसमा। त्यस कारणले यी सबै कुराहरू त्यो कुनै छलफलमा र आवेशमा आएर गरिएका कुराहरूलाई चाहिँ सधैँ हामीले लिएर बस्दैनौँ। अवश्य पनि निर्वाचनको सन्दर्भमा हामीले निष्पक्ष निर्वाचन, स्वतन्त्र रूपमा निर्वाचन र पूर्ण रूपमा निर्वाचन गर्न चाहिँ हामी सबै नेपालीहरू एकमत भएर सामूहिक विद्वताका आधारमा मतदान गरेर भोलि सम्पन्न गर्नेछौँ जस्तो लाग्छ मलाई। अरू कुराहरू यी सानातिना कुराहरू बिचबिचमा कसैले कसैलाई केही भन्ने कुराहरू चाहिँ कसैका आवेशमा आएर केही कुरा गरेका छन् भने पनि ती सबै चाहिँ भोलिको मतदानले नष्ट गरिदिन्छ सबै।
जाँदा जाँदै सर, अब यो हामीले जहिले पनि होइन विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानको सुरक्षित अधिकार दिनुपर्छ भन्यौँ, तर नेपालभित्रकै पनि भूगोल कठिनका कारण जस्तो काठमाडौँबाट कुनै काम गरिरहेको व्यक्ति डोटी बझाङसम्म जाँदा अर्थात् कालीकोटैसम्म जाँदा अर्थात् डोल्पा मुगु हुम्ला पुग्दा पनि त उसको कष्टको कुराहरू होइन, उसको हिँड्ने कुराहरू, उसको चाहिँ समयको कुराहरू, खर्चको कुराहरू, यी यावत कुराहरूलाई चाहिँ मध्यनजर गरेर अलिकति यसलाई सिस्टमेटिक र व्यवस्थित बनाउनुपर्छ भन्ने आवाज त उठ्यो। ती आवाजहरू अहिले सञ्जालहरूमा कतिपय व्यक्तिहरूले लेखेको पनि देखिन्छ। यसलाई किन चाहिँ हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ?
त्यसको कारण चाहिँ पहिलो कुरा 5 वर्षमा निर्वाचन, हामीले 5 वर्षको पिरियडमा निर्वाचन गर्छौँ। त्यो 5 वर्षको पिरियडमा निर्वाचन गर्न पाइएन, यो 3 वर्षमा निर्वाचन आयो, आउनु पर्यो र कारण चाहिँ हामीलाई सबैलाई थाहा छँदैछ। र यो निर्वाचनको यो तयारी जुन तपाईँले भन्नुभएको छ, संसारमा जहाँ पनि रहेका नेपाली नागरिकको रूपमा रहेका नेपालीलाई र नेपालको पनि आफ्नो जिल्लाभन्दा अन्यत्र रहेका र अस्टिलोमा भएका, उनीहरू जान नसक्ने स्थितिमा, आफ्नो मतदान केन्द्रमा पुग्न नसक्ने स्थितिमा भएका यी सबै नेपालीहरूलाई निर्वाचनमा मताधिकार दिनको लागि आजको वर्तमान परिप्रेक्ष्यमा संसारमा उपलब्ध प्रविधिको कारणले सम्भव भए तापनि निर्वाचनको मिति तोक्दाखेरि चाहिँ जम्मा थोरै समय तोकिएको र अचानक आएको निर्वाचन र त्यसलाई चाहिँ 5 वर्षको पिरियडमा निर्वाचन आयोगले विधिसम्मत रूपमा सबै कुरा खोजेर संसारमा प्राप्त उपलब्धिबाट चाहिँ के फाइदा लिन सकिन्छ भनेर तयारी गरेर त्यही अनुसार मतदातालाई जहाँ बसे पनि त्यहीँबाट मतदान गर्न सक्ने स्थितिको सिर्जना गर्नको लागि जो गर्नुपर्ने जुन गृह कार्य हो त्यो सम्पन्न गर्नको लागि समय नपुगेकै हो, स्रोतको नपुगेको हो, योजनाबद्ध रूपमा काम गर्नलाई समय नपुगेको हो, अचानक आएको र विशेष कारणले आएको त्यो निर्वाचनलाई त्यो इच्छा हुँदा हुँदै पनि गर्न नसकेको अवस्था हो। अब पक्का पनि अर्को निर्वाचनमा, अब आउने निर्वाचनहरूमा सम्पूर्ण नेपाली जहाँ रहे पनि निर्वाचनमा भाग लिन सक्ने, मतदान गर्न सक्ने स्थिति सिर्जना हुनेछ र हामी गर्न सक्नेछौँ। उपलब्ध संसारमा उपलब्ध प्रविधि पर्याप्त मात्रामा यो सुविधा दिन सक्ने अवस्थामा छ। त्यो हामी त्यही किसिमको प्लानिङ गरेर 5 वर्षमा अहिले थायी सरकार दियौँ, 5 वर्षपछि हामीले चाहिँ बिच अनि यो सम्पूर्ण तपाईँले भनेको कुरा र हामीहरूले चाहेको कुरा, सबैले चाहेको कुरा हुन सक्नेछ।
हस् नीलकण्ठ उप्रेती सर, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।